नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। बर्दियामा बाघको आक्रमणबाट आज फेरि एक महिलाको मृत्यु। मान्छे खाने बाघ पत्ता लगाउन क्यामेरा ट्र्याप, सुरक्षा निकायको गस्ती। चार सन्तानसहित कर्णालीमा हाम फालेकी दैलेखकी सुकी बडुवालको मृत्युमा पारिवारिक झगडा प्रारम्भिक कारण, घटनाको अनुसन्धान अछाम प्रहरीलाई। 17 वर्षीय भागीरथी भट्टको बलात्कार र हत्याका आरोपित दिनेश भट्टलाई सुधार गृह पठाउन अदालतको आदेश, जेल पठाउन उमेर बाधक। भारतमा कोरोना संक्रमितको संख्या 1 करोड 12 लाख नाग्यो। संक्रमणका कारण हालसम्म 1.5 लाख बढीको मृत्यु। र नेपाली सेना दिवसको अवसरमा बाँकेमा दोस्रो रन फर फन कार्यक्रम सम्पन्न। 21 किलोमिटर पुरुष दौडमा खड्गदल गण प्रथम। समाचार अब विस्तारमा। बर्दियामा बाघको आक्रमणबाट आज फेरि एक महिलाको मृत्यु भएको छ। मधुवन नगरपालिका 3 स्थित सम्झना सामुदायिक वनमा आज दिउँसो पाटे बाघको आक्रमणबाट स्थानीय 27 वर्षीय रिणा सुनारको मृत्यु भएको हो। घाँस काट्न गएकी सुनारलाई नेपाल भारत सीमासँगै जोडिएको पिल्लर नम्बर 84 र 85 को बीचमा बाघले आक्रमण गरेको भगरैया स्थित सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बीओपीका प्रहरी निरीक्षक अस्मिन मगरले बताउनुभयो। सुनारसँगै घाँस काट्न गएका अन्य 4 जनाले भागेर ज्यान बचाएका छन्। सुनारको शव नेपाल भारत सीमा क्षेत्रमा फेला परेको थियो। सुनारलाई आक्रमण गरेको बाघ कुन हो भनेर पत्ता लगाउन 4 ठाउँमा क्यामेरा ट्र्याप राखिएको छ। बाघले आक्रमण भएको क्षेत्रमा थप सुरक्षाका लागि जनपथ प्रहरी, सशस्त्र प्रहरी तथा वन रक्षकहरू परिचालन गरिएको छ। चालु आर्थिक वर्षको गत असोज यता बर्दियामा बाघको आक्रमणबाट 5 जनाको मृत्यु भइसकेको छ। बर्दियामा मानव हात्ती द्वन्द्व बढ्दै गएपछि द्वन्द्व न्यूनीकरणका लागि हात्ती मेरो साथी अभियान सञ्चालन गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कतर्निया वन्यजन्तु आरक्षबीच पर्ने खाता जैविक मार्ग क्षेत्रमा अभियान सुरु गरिएको हो। हात्ती र मानव बीचको द्वन्द्व न्यूनीकरण गर्ने र हात्तीबाट हुने धनजनको क्षति कम गर्ने उद्देश्यले अभियानको सुरुवात गरिएको पूर्व वार्डेन एवं उज्यालो नेपालका अध्यक्ष रमेश थापाले बताउनुभयो। हात्ती मेरो साथी अभियानले हात्तीबाट कसरी सुरक्षित हुने, हात्ती आउँदा के गर्ने के नगर्ने भन्ने बारे सचेतना फैलाउनेछ। हात्ती मेरो साथी अभियानमा हाल 60 जना युवा युवती परिचालन भएका छन्। अभियानमा संलग्न युवा युवतीलाई मानव हात्ती द्वन्द्व न्यूनीकरण सम्बन्धी एक दिने तालिम समेत दिइएको छ। मानव र हात्ती बीचको द्वन्द्व न्यूनीकरण गर्नका लागि हात्ती मेरो साथी अभियानले महत्त्वपूर्ण भूमिका खेल्नेमा बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो।
जो चाहिँ समुदायमा बस्ने युवा वर्गहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो समाज परिवर्तनको सम्भाग पनि हुनुहुन्छ, भनेपछि त्यस्ता युवा वर्गहरूलाई यो हात्तीको आनीबानी सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरियो भने भोलिका दिनहरूमा जुन किसिमको एउटा सम्भावित दुर्घटनाहरू हुन सक्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले नै तपाईँहरू हात्ती मेरो साथी समूहका युवा वर्गहरूलाई चाहिँ यसलाई एकदमै बढी टार्गेट गरिएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्क अनुसार सबैभन्दा बढी द्वन्द्व सिर्जना गर्ने वन्यजन्तुको रूपमा हात्ती नै रहेको छ। बर्दियामा मात्रै 2055 सालदेखि यता 38 जनाले हात्तीको आक्रमणबाट ज्यान गुमाएका छन्। फागुन 23 गतेदेखि कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान चलिरहेको छ। देशैभरि 6000 भन्दा बढी खोप केन्द्रबाट दोस्रो चरणको खोप अभियान सञ्चालनमा छ। समुदाय स्तरमा कोरोना खोप पुगेपछि स्थानीयहरू भने खुसी भएका छन्।
फागुन 23 गतेदेखि सुदूरपश्चिम प्रदेशमा पनि कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु भएको छ। सुदूरपश्चिम प्रदेशमा 55 उमेर माथि समूहका वृद्धवृद्धालाई खोप लगाउने काम भइरहेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार यसपटक 3,63,000 जनालाई कोरोना खोप लगाउने लक्ष्य राखिएको छ। प्रदेशका हरेक स्थानीय तहका वडा स्तरबाटै खोप लगाउने काम भइरहेको छ। सुरुवातमा कोरोना खोपप्रति आशंका बोकेकाहरू पनि अहिले सरकारले खोप उपलब्ध गराएपछि खुसी हुँदै खोप लगाउन खोप केन्द्र पुगेका छन्।
खुसी छौँ, निको शरीरको निको होइदिएपछि त्यो बिराम थियो, केही न केही खोप होइदियो, रोग निको हुने।
अब यसले चाहिँ राम्रै होला, केही बिमारलाई रोकथाम गर्ला भन्ने जाने आशा छ। आउँदैन कि खोप भन्ने उठ्यो, आयो, मौकैमा आयो।
राम्रो व्यवस्थासँग सबैले लगाइरहेका छन्। यो बडा राम्रो काम गरेको सरकारले।
पहिले समुदाय स्तरमा अहिले नै कोरोना रोकथामका लागि खोप पुग्दैन कि भन्ने आशंका धेरैका मनमा रहेको थियो। अहिले सरकारले वृद्धवृद्धालाई नै प्राथमिकता दिएर खोप अभियान चलाइरहँदा सुदूरपश्चिम प्रदेशका वृद्धवृद्धाहरूले सरकारलाई धन्यवाद दिएका छन्।
जे जस्तो भए पनि मैले लगाएको छु भनेर आत्मविश्वास भयो, आत्मविश्वास बढ्यो, राम्रो हो। राम्रो काम गरिरहेको सरकारले अझ पनि यसलाई दोस्रो डोज पनि चाँडै होस्।
नलगाएका मान्छे भन्छन् दुख्छ कि भन्छन्, तर दुख्नु त्यति केही छैन। आफू पनि कोरोना जितेको मान्छे हो म पनि। अब त अहिले ढुक्क छौँ, अब ढुक्क भइरहेको छ।
मंगलबारसम्मको तथ्याङ्क हेर्दा कैलालीमा मात्रै 18,000 बढीले खोप लगाइसकेका छन्। कतिपयमा कोरोना खोप प्रतिको आशंका अहिले पनि रहेको भन्दै सेती प्रादेशिक अस्पतालका डाक्टर कृष्ण बोहराले सरकारले दिएको कोरोना खोप समयमै लगाएर लाभ लिन सबै प्रदेशवासीलाई आग्रह गर्नुभएको छ। खोपको विश्वसनीयता बढिरहेकोले नडराई खोप अभियानमा सरिक हुन उहाँले सबैलाई अनुरोध गर्नुभएको छ।
सामान्य ज्वरो आउने बाहेक, त्यो जिउ दुख्ने बाहेक कुनै खालको समस्या देखेको छैन। यो सबलाई राम्रै अवस्था भएको छ चाहिँ भएको देखिन्छ। त्यो आम सर्वसाधारणलाई के भन्न चाहन्छु भन्दाखेरि हामी आज स्वास्थ्यकर्मी हैसियतले सबै हामी लगाइसकेका छौँ होइन। यो लाउनु भनेको आफूले आफूलाई सेभ गर्नु, जसरी कोभिड भने एउटा चाहिँ त्रासको वातावरणबाट यो एउटा साहसको वातावरण आएको छ। त्रासबाट बच्नलाई थोरै भए पनि खोपले साहस दिन्छ, हामीलाई एन्टिबडी रोगसँग लड्ने क्षमता दिन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ लाउनुपर्छ भन्ने हामीलाई चाहिँ एकदमै आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
यसअघि खोप लगाएकाहरूमा पनि कुनै किसिमको समस्या नदेखिएको भन्दै चिकित्सकहरूले सबै सर्वसाधारणलाई खोप अभियानमा सहभागी हुन सुझाव दिएका छन्। खोप लगाइसकेपछि केहीमा सामान्य लक्षण देखिए पनि कोहीलाई नकारात्मक असर नभएको उहाँहरूको भनाइ छ। खोप लगाइसकेपछि पनि सामाजिक दूरी कायम राख्न उहाँहरूले सबै सर्वसाधारणमा आग्रह गर्नुभएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
नेपालमा आज कोरोना भाइरसका 104 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3488 जनाको RT-PCR परीक्षण गरिएकोमा 104 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,74,974 पुगेको छ। पछिल्लो 24 घण्टामा 63 जना संक्रमित निको भएका छन्। हालसम्म 2,71,050 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोना भाइरसको संक्रमणबाट 3012 जनाको मृत्यु भइसकेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत सोमबार 4 सन्तानसहित कर्णाली नदीमा हाम फालेकी दैलेखको 8-20 नगरपालिका 3 निमायलकी सुकी बडुवालले पारिवारिक झगडाका कारण घटना भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सन्तानसहित वंश नै नाश गर्ने गरी सुकीले यति ठूलो निर्णय के कारणले लिइन् भन्ने विषयमा छानबिन गर्न दैलेख प्रहरीको सहयोगमा अछाम प्रहरीले थप अनुसन्धान थालेको छ।
यही फागुन 24 गते विश्वभरिका महिला 111औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइरहेका थिए।
दैलेखको आठबीस नगरपालिकामा पनि यो दिवस मनाइरहेको थियो, तर त्यही दिन दिउँसो एक दर्दनाक घटना सार्वजनिक भयो। दुई बालिकाको शव कर्णालीको तीरमा भेटियो। 14 वर्षीय कल्पना बडुवाल र 11 वर्षीय सरिता बडुवालको हात पछाडि बाँधिएको अवस्थामा स्थानीयले उनीहरूको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको प्रकृति हेर्दा नियोजित रूपमा दुई बालिकालाई कसैले हत्या नै गरेको हुन सक्ने भन्दै प्रहरीले घटनालाई गम्भीरताका साथ लिएको थियो। आफन्तले उनीहरूको शव पहिचान गरेपछि मात्रै घटनाले नयाँ रूप लिएको हो। आठबीस नगरपालिका 3 निमायलका 35 वर्षीय सुकी बडुवाल घरबाट हिँडेको तर सम्पर्कमा नआएको जानकारी पाएपछि कर्णाली नदीमा हाम फालेको हुन सक्ने भन्दै उहाँको खोजी थालिएको हो। तर उहाँ र उहाँका छोरा ललित बडुवालको शव बुधबार दिउँसो भेटिएको हो। सन्तानसहित कर्णाली नदीमा सुकीको शव भेटिएपछि आठबीस नगरपालिका स्तब्ध बनेको छ।
हामीसँग गुनासो 15 दिन अगाडि आएको छ। कुटपिट गर्छन् अनि चाहिँ गाली गर्ने, बाउ गाली गर्ने भन्ने कुरा पनि भएको छ हैन। त्यसपछि हामीले एउटा सेरा थापा भन्ने मान्छेलाई तपाईँ त्यहाँ लिएर बुझाउनुहोस्, उहाँलाई सम्झाउनुहोस्, अनि त्यसपछि हामी उ गरौँला, तपाईँको दुईजनाको समन्वय हुन्छ। हामी इष्ट चाहिँ नराम्रो दृष्टिकोणले बोल्ने हो भने त हाम्रो झगडा हुन्छ र तपाईँ समन्वय मिलेर दुईजना एक हुन्छ भन्ने कुरा पनि हामीले बोलेर उहाँलाई शान्तिपूर्णमा राखेँ। मैले उहाँलाई एउटा शब्द, तपाईँ यस्तो नगर्नु होला, तपाईँ हाम्रो अब 5 छोराको बाउ भइसकेपछि राम्रोसँग मिलेर खानु, खाने पनि रक्सी सीमित हुन्छ भनेर भनेको थिएँ। कुरा त एउटै हो, दारूकै टोचन भनिसकेपछि दारू खाँदा त्यो हुने, नखाँदा माछा प्रेमको माया हुने उहाँको। हामीले योसम्म पुग्छन् भन्ने कुरा हामीलाई थिएन।
फागुन 23 गते साँझ सुकी छोराछोरी लिएर घाँस काट्न हिँड्नु भएको, तर त्यही साँझ उहाँले कर्णाली नदीमा हाम फालेको हुन सक्ने प्रहरीको अनुमान छ। सन्तानसहित वंश नै नाश गर्ने सुकीले यति ठुलो निर्णय कसरी लिइन् भन्ने घटनाले आफन्त र गाउँलेहरू अचम्मित बनेका छन्। प्रहरीले भने घरमा श्रीमानसँग विवाद भएको र त्यसैको आवेगमा उहाँले नदीमा सन्तानसहित हाम फालेको हुन सक्ने बताएको छ। तर शवको पोस्टमार्टम रिपोर्ट बिना अहिले नै अन्तिम कारण यही नै हो भन्न नसकिने प्रहरीले जनाएको छ।
परिवारमा विशेष गरी श्रीमान श्रीमती बीच झैँ झगडाहरू, सामान्य किसिमको झैँ झगडा भइरहने भन्ने अहिले प्रारम्भिक रूपमा चाहिँ पुष्टि भएको छ। श्रीमानलाई हामीले सोधपुछको क्रममा राखेको छौँ। अब उसलाई पनि हामीले अब अछाम जिल्लामा अब बुझाइदिन लागेको छौँ र अछामले नै अब यसमा कानुनी रूपमा चाहिँ अगाडि कुन प्रक्रियाबाट अगाडि जाने त्यो अछामको आफ्नो अधिकार क्षेत्रको कुरा रहन्छ।
7 वर्षीय रजनी बडुवालको शव भने फेला परेको छैन। उनको खोजीका लागि प्रहरी र स्थानीय खटिएका छन्। 4 जनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल अछाम पठाइएको छ। सुकीका श्रीमान मानसिंह बडुवाललाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, टोटकेसाल, अछाम।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले दुई छोरी मात्र जन्माउने दम्पतिलाई सम्मान गर्न थालेको छ। गाउँपालिकाभित्र दुई छोरी जन्माएर परिवार नियोजन गर्ने दम्पतिलाई पालिकाले सम्मान सुरु गरेको प्रवक्ता विष्णुप्रसाद पोखरेलले बताउनुभयो। गाउँपालिकाले पहिलो चरणमा पालिकाभित्रका 9 जना दम्पतिलाई सम्मान गरेको छ। पछिल्लो समय बढ्दो लैङ्गिक विभेदलाई अन्त्य गरी विभेदरहित समाज निर्माणका लागि दुई छोरी दम्पति सम्मान कार्यक्रम अघि सारेको गाउँपालिकाकी उपाध्यक्ष चेतकुमारी थापाले बताउनुभयो। छोराको आशामा धेरै सन्तान जन्माउने प्रवृत्ति नरोकिएकाले यसलाई रोक्न सम्मान कार्यक्रमले सहयोग गर्ने अपेक्षा गरिएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले दम्पतिलाई सम्मान गर्ने सुरु गरेको छ। पालिकाको यस्तो कार्यले लैङ्गिक विभेद हटाउन कस्तो भूमिका खेल्ला भनेर आज हामीले पाल्पाका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
महिला चाहिँ इम्पावरमेन्ट चाहिँ सशक्त चाहिँ सशक्तिकरण चाहिँ बढ्छ। यसले गर्दाखेरि समाजमा चाहिँ अर्को निकै नै राम्रो प्रभाव पर्न जान्छ, जसले चाहिँ गर्दाखेरि आउने चाहिँ समयमा छोरी र छोरा एउटै हो भन्ने किसिमको चाहिँ सबैमा यो चाहिँ समाचार फैलिन्छ।
गाउँपालिकाले दुईटा छोरी जन्माएपछि तिनीहरूलाई सम्मान गर्ने जुन निर्णय गरेको छ त्यो निकै उपयुक्त निर्णय हो। यस्तो जुन गाउँपालिकाले त्यो निर्णय गर्यो, अरू गाउँपालिकालेहरू, अरू स्थानीय निकायहरूले पनि त्यही खालको चाहिँ सन्देश दिने खालको चाहिँ कार्यक्रम यसरी ल्याउँदै गऱ्यो भने त्यो अति उपयुक्त हुनेछ, त्यो धेरै राम्रो रहनेछ।
छोराछोरी दुवै बराबरी हुन्, तर अझै पनि समाजमा भेदभाव छ। यस्तो समयमा स्थानीय सरकारले छोरी पाउनेलाई सम्मान गरेको हुँदा धेरै खुसी लाग्यो।
यो स्थानीय तहले सुरुवात गरेको कार्यक्रम एकदमै राम्रो छ। यो सबै स्थानीय तह नेपाल सरकारले जो देशभरि जो यो लागू गर्नुपर्छ।
छोराले पनि त चाहिँ बाबुआमालाई चाहिँ अनाथ उसमा चाहिँ राखेर हिँडेका छन् कि छोरीले आफ्नो काखमा पनि लिएर हिँडेका छन्। त्यसैले गर्दाखेरि पनि मलाई राम्रो लाग्यो।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा जुन दुई छोरी जन्माउने दम्पतिहरूलाई सम्मान गर्यो, यो वास्तवमै राम्रो सन्देश दिएको छ। यो चाहिँ देशभरका स्थानीय तहहरूले सिको गर्नुपर्नेछ र यो नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न सक्ने, यो पालना गर्न सक्ने हो भने साँच्चै नै समाजमा चाहिँ फरक खालको एउटा सन्देश जाने थियो र त्यो सन्देशले गर्दाखेरिमा समाजमा जुन छोरा र छोरीको हेभाव हो त्यो चाहिँ हट्ने थियो जस्तो लाग्छ मलाई।
स्थानीय सरकारले गरेको यो सम्मानले हाम्रो समुदायमा रहेको छोराछोरीको विभेदलाई अन्त्य गर्दछ भन्ने मेरो विश्वास छ।
किनभने अब बहिनीहरूको, अब बच्चाहरूको भयो अथवा सानो सानो नानीहरूको भविष्य एकदमै उज्जवल हुन्छ नि, जसले गर्दाखेरि देशको लागि पनि एकदमै फाइदाजनक छ नि। किनभने कति नानीहरूको लागि अब छोरी छन् भन्दै पेटमा भएको भ्रूणहरूलाई जाँच्दै अब एबर्सनहरू गर्भपतन गराइराखेको छ भनेदेखि अहिले अब उहाँ दुईवटा छोरीको बाउआमालाई सम्मान गरेको त धेरै उच्च राम्रो कुरा हो नि। त्यो त गर्नु पनि पर्छ होइन, हाम्रो राष्ट्रले गर्नुपर्छ।
किशोरी बलात्कार र हत्या गरेको आरोप लागेका बैतडीको दोगेडा केदार गाउँपालिका 7 चडेपानीका 16 वर्षीय दिनेश भट्टलाई पूर्वपक्षका लागि सुधार गृह पठाउन जिल्ला अदालत बैतडीले आदेश दिएको छ। दिनेशमाथि सोही गाउँकी 17 वर्षीय किशोरी भागीरथी भट्टलाई बलात्कार र हत्या गरेको आरोप लागेको थियो। अदालतले दिनेशलाई 18 वर्ष नपुगेकाले पूर्वपक्षका लागि सुधार गृह पठाउन आदेश दिएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। थुनछेक बहसपछि जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले पूर्वपक्षका लागि सुधार गृह पठाउन आदेश दिएको हो। गत माघ 21 गते विद्यालयबाट फर्किएकी भागीरथी साँझ घर नपुगेपछि खोजी गर्दा माघ 22 गते स्थानीय लवलेक जंगलमा विभत्स र निर्वस्त्र अवस्थामा मृत फेला परेकी थिइन्। सुर्खेतमा अझै पनि 20% नागरिक न्यायको पहुँच बाहिर रहेको पाइएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालय कर्णाली प्रदेशले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको कानुनमा लिखित जवाब सम्बन्धी 2 दिने अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रममा बोल्दै उच्च अदालत सुर्खेतका न्यायाधीश राजेश्वर तिवारीले स्वच्छ न्याय सम्पादनको अभावमा अझै पनि 20% नागरिक न्यायको पहुँचसम्म पुग्न नसकेको जानकारी दिनुभयो। कानुन कार्यान्वयनमा जुटेका सेवकहरूले आफ्नो इमान्दारितापूर्वक कर्तव्य पालन नगरेकै कारण नागरिक न्यायको पहुँचबाट टाढा रहेको उहाँको भनाइ छ।
र आज 20% जनता जुन न्यायमा पहुँच छैन, आउन सकेको छैन, ती जनताहरू पनि विश्वास गरेर सबैजना आउन थाल्छन्। अनि हाम्रो उद्देश्य त 100%ले हामीले न्यायपालिकामा अब तपाईँहरूको कार्यालय छ, अदालत छ, सरकारी वकिल कार्यालय, अनुसन्धान प्रक्रिया, यो सम्पूर्ण राज्यले निर्माण गरेको लगानी गरिरहेको छ, तर जनता नै त्यहाँ आउँदैन।
कार्यक्रममा हरेक नागरिकलाई सहज रूपमा न्याय प्राप्तिका लागि कानुन कार्यान्वयन गर्ने पक्षले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
गुल्मीको पर्यटकीय क्षेत्र रेसुङ्गामा घुम्न जाने पर्यटकहरूको संख्या अझै बढ्न सकेको छैन। कोरोनाका कारण लामो समयदेखि सुनसान बनेको ऐतिहासिक धार्मिक क्षेत्र रेसुङ्गामा पर्यटकीय गतिविधि बढाउन प्रचार प्रसारको समेत अभाव देखिएको छ।
धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल गुल्मीको रेसुङ्गा क्षेत्रमा पर्यटकीय आकर्षणका निम्ति पैदल मार्ग निर्माण गरेर चिटिक्क पारिएको छ। तर पछिल्लो समय रेसुङ्गा क्षेत्रमा घुम्न आउनेको संख्या न्यून मात्रामा रहेको छ। यो सिजन रेसुङ्गा क्षेत्रमा विभिन्न स्थानबाट अवलोकन भ्रमण गर्ने सिजन भए पनि घुम्न आउने कमै मात्र आउने गर्नाले सुनसान बनेको हो। अहिले रेसुङ्गा क्षेत्रमा घुम्न आउनेहरू शनिबार र बिदाको दिन मात्रै केही मात्रामा आउने गरेको रेसुङ्गा संरक्षण समितिका सदस्य कृष्ण प्रसाद पन्थीले बताउनुभयो।
कुनै दिन यसो बढी धेरै हुनुहुन्छ भने कुनै समयमा अलिक कम मात्रामा आउनुहुन्छ र पर्यटक बाह्य पर्यटकहरू जस्तै अरू जिल्लाबाट आउने, बढी विशेष गरेर कोही विशेष काम भयो तमघासमा, त्यसपछि गएर रेसुङ्गा घुमौँ र यसो भ्रमण अवलोकन गरौँ भन्ने त्यस्तो पनि आउनुहुन्छ।
कोरोना महामारीले सुनसान बनेको पर्यटकीय क्षेत्रहरूमा चहलपहल सुरु भए पनि रेसुङ्गा क्षेत्रमा भने सुनसान छ। अहिले रेसुङ्गा क्षेत्रमा पर्यटकीय क्षेत्र बनाउन निकै आकर्षक तरिकाले निर्माण गरिएको पैदल मार्गले मनमोहक बनेको छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल रेसुङ्गाको शिखरमा त्रेतायुगका अयोध्याका राजा दशरथका राजकीय ऋषि श्रृङ्गले तपस्या गरेको आध्यात्मिक महत्त्व रहेको जनश्रुतिमा छ। रेसुङ्गामा द्वापर युग, त्रेतायुगदेखि नै यसको महत्त्व रहेको विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख पनि रहिआएको छ। ऋषि श्रृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व धेरै वेद पुराणमा समेत उल्लेख छ। द्वापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्रै नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गत 24 घण्टामा थप 17,921 जनामा कोभिड-19 को संक्रमण देखिएपछि कुल संक्रमितको संख्या 1,12,62,000 भन्दा माथि पुगेको छ। भारतमा गत 24 घण्टामा संक्रमणको कारण 133 जनाको मृत्यु भएपछि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,58,063 जना पुगेको छ। हाल भारतमा 1,88,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। केही दिन यता भारतमा सक्रिय संक्रमितको संख्या पनि बढेको पाइएको छ। भारतमा कोरोना विरुद्धको खोप लगाउन सुरु भएदेखि हालसम्म देशभरि 2,40,00,000 व्यक्तिले खोप लगाइसकेका छन्। अब आर्थिक समाचार। नेपालमा सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रतितोला 86,200 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रतितोला 85,750 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य आज प्रतितोला 1,270 रुपियाँ कायम भएको छ। अब खेलकुद समाचार। नेपाली सेना दिवसको अवसरमा पारेर बाँकेमा दोस्रो nature conservation run for fun आयोजना गरिएको छ। नेपाली सेनाको नम्बर 4 बाहिनी अड्डाको आयोजनामा बाँके राष्ट्रिय निकुञ्ज परिसर शमशेरगञ्जमा रन फर फन कार्यक्रम गरिएको हो। रन फर फन कार्यक्रममा 21 किलोमिटर पुरुष दौडमा खड्गदल गण प्रथम, भैरवनाथ गण द्वितीय र नेपालगञ्ज बाँकेका ललित शाही तृतीय हुनुभयो। भैरव प्रसाद गणका चौथो र बराहदल गुल्मका सहभागी पाँचौं भए। त्यसैगरी महिलातर्फ 10 किलोमिटर दौडमा श्री नम्बर 24 बाहिनी अड्डा प्रथम र गरुड दल गुल्म सहभागी द्वितीय भएका छन्। राप्ती सोनारी 1 का गैरसैनिक पूर्णिमा खड्का तृतीय हुनुभयो। रन फर फन कार्यक्रम अन्तर्गत पुरुष साइकलिङ पनि सम्पन्न भएको छ। कपिलवस्तुमा दोस्रो नगरस्तरीय राष्ट्रिय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। कपिलवस्तु नगरपालिकाको बुद्ध पद्मा स्कुलमा मैदानमा सुरु भएको प्रतियोगिताको उद्घाटन भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले गर्नुभयो। फागुन 25 देखि 29 गतेसम्म चल्ने प्रतियोगितामा भलिबल, दौड, high jump, triple jump, javelin throw, long jump, shot put लगायतका प्रतियोगिता हुनेछन्। प्रतियोगितामा नगरपालिका भित्रका रहेका 21वटा विद्यालयबाट खेलाडीहरू सहभागी छन्। रूपन्देहीमा सम्पन्न दोस्रो नवयुग कपको उपाधि नवप्रतिभा युवा क्लबले जितेको छ। रोमाञ्चक फाइनल खेलमा नवप्रतिभाले राइजिङ 11लाई ट्राई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै उपाधि कब्जा गरेको हो। सैना महिना 1 बनकट्टा स्थित स्थानीय खेल मैदानमा सम्पन्न फाइनल खेलमा निर्धारित समय दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। विजेता बनेको नवप्रतिभाले उपाधिसहित नगद 1,01,111 रुपैयाँ हात पार्यो भने उपविजेता राइजिङले 51,111 रुपैयाँ प्राप्त गरेको छ। अब मौसम। आज देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली भई थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। त्यस्तै आज राति देशका पहाडी भूभागहरूमा आंशिक बदली भई बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागहरूको एक दुई स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बर्दियामा बाघको आक्रमणबाट आज फेरि एक महिलाको मृत्यु। मान्छे खाने बाघ पत्ता लगाउन क्यामेरा ट्र्याप, सुरक्षा निकायको गस्ती। चार सन्तानसहित कर्णालीमा हाम फालेकी दैलेखकी सुकी बडुवालको मृत्युमा पारिवारिक झगडा प्रारम्भिक कारण, घटनाको अनुसन्धान अछाम प्रहरीलाई। 17 वर्षीय भागीरथी भट्टको बलात्कार र हत्याका आरोपी दिनेश भट्टलाई सुधार गृह पठाउन अदालतको आदेश, जेल पठाउन उमेर बाधक। भारतमा कोरोना संक्रमितको संख्या 1 करोड 12 लाख नाग्यो। संक्रमणका कारण हालसम्म 1.5 लाख बढीको मृत्यु। र नेपाली सेना दिवसका अवसरमा बाँकेमा दोस्रो रन फर फन कार्यक्रम सम्पन्न। 21 किलोमिटर पुरुष दौडमा खड्गदल गण प्रथम। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।